हामी क्रुसको फेदीमा आउँछौँ अनि हाम्रा सबै कुराहरू क्रुसको फेदीमा ल्याउँछौँ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रा सबै प्रार्थनाहरूको उत्तर उहाँले दिनुहुन्छ। जब जब तपाईँ र म हामी उहाँको उपस्थितिमा आएर क्रुसको नजिकमा आएर हामी घोडाहरू टेक्छौँ, प्रियहरू, तपाईँ र मलाई परमेश्वरले ती सबै कुराहरूबाट विजय दिनुहुन्छ। क्रुस चाहिँ मेरो स्लाइड त्यहाँ होला, क्रुसमा चाहिँ शक्ति छ। जब हामी क्रुसको नजिकमा आउँछौँ अनि परमेश्वरको उपस्थितिमा जब क्रुसको फेदीमा आएर हामी आफ्नो घोडाहरू टेक्छौँ, प्रियहरू, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। अनि त्यो क्रुसको रगतमा अनि त्यो क्रुसको शक्तिमा चाहिँ उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि ती सबै बन्धनहरूबाट उहाँले हामीलाई स्वतन्त्र गराउनुहुन्छ। आज हामी पहिलो कोरिन्थीको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ। तपाईँले म सँगसँगै बाइबल पढाउन सक्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तकबाट, पहिलो कोरिन्थीको हामी 1 अध्यायको 18लाई यहाँनिर थोरै हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 18 यहाँ यसरी लेखिएको छ, किनकि नष्ट भइगएकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो। आमेन। हामी उद्धार पाएकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ शक्ति हो भनेर पावलले यही कुरा बताउँछ। नष्ट भएकाहरूको निम्ति क्रुसको सन्देश एउटा मूर्खता जस्तै हो भने हामी उद्धार पाएकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ एउटा शक्तिशाली कुरा हो। अनि गलातीको पुस्तकले यही कुरो बताउँछ। पावलले फेरि गलातीमा पनि, गलातीको हामी 6:14 हेऱ्यौँ भने यही कुरा पाउँछौँ, हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर होस् भनेर भन्छ, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि म घमण्ड गर्ने कुरादेखि मदेखि दूर होस् भनेर भन्छ पावललाई। प्रिय, पावलको जीवनमा हेऱ्यो भने पावल रोमी नागरिक थिए, ऊ धेरै पढे लेखेका थिए, विद्वान थिए, व्यवस्थाका कुराहरूमा उपयुक्त थिए, तरै पनि उसले भन्दछ यी सबै कुराहरू चाहिँ मेरो लागि व्यर्थ हो, क्रुसको सन्देश बाहेक, क्रुसको कुराहरू बाहेक, ख्रीष्टको क्रुस बाहेक यी सबै कुराहरू चाहिँ घमण्ड गर्ने कुराहरू चाहिँ मदेखि दूर होस् जाओस्। म एउटै कुरामा घमण्ड गर्छु, त्यो कुरा चाहिँ ख्रीष्टको क्रुस हो, येशू ख्रीष्टको क्रुस हो। क्रुस बाहेक म अरू कुरामाथि घमण्ड गर्ने कुराहरू मदेखि दूर भएर जाओस् भन्छ। उसले रोमी नागरिक भएको कारणले गर्दा उसले घमण्ड गरेन। मसँग व्यवस्थाका थुप्रै ज्ञान, बुद्धि, विवेकहरू छ भन्ने कुरामा उसले घमण्ड गरेन। मसँग परमेश्वरको शक्ति र उपस्थिति वरदानहरू छ भन्ने कुरामा उसले घमण्ड गरेन। तर उसले एउटै कुरामा घमण्ड गर्यो कि ख्रीष्टको क्रुस, येशू ख्रीष्टको क्रुस बाहेक अरू म कुनै कुरामा घमण्ड गर्दिनँ भनेर पावलले भन्छ। के चाहिँ छ त ख्रीष्टको क्रुसमा? येशू ख्रीष्टको क्रुसमा के चाहिँ छ त त्यस्तो कुराहरू, घमण्ड गर्नुपर्ने कुराहरू? येशू ख्रीष्टको क्रुसमा के चाहिँ छ त त्यस्तो शक्तिको कुराहरू जसले पावलले भन्दछ म त्यो कुरामा घमण्ड गर्छु? के चाहिँ छ त येशू ख्रीष्टको क्रुसमा त्यस्तो शक्तिशाली कुरा जसले पावलले घमण्ड गर्छ, त्यो सबै कुराहरूलाई त्यागेर एउटै कुरामा घमण्ड गर्छ। प्रिय, संसारमा हेऱ्यो भने क्रुसलाई मानिसहरूले विभिन्न तरिकाले मानिराखेको हुन्छ। कसैले घाँटीमा क्रुस झुन्डाएर हिँडिराखेको हुन्छ, कसैले हातमा क्रुस झुन्डाएर हिँडिराखेको हुन्छ, कसैले शरीरभरि टाटु खोपेर, क्रुसको टाटु खोपेर हिँडिराखेको हुन्छ, कसले चाहिँ आफ्नो घरको भित्ता भित्तामा क्रुसको फोटोहरू, तस्बिरहरू टाँसेको हुन्छ, कसैले चाहिँ मन्दिरको अगाडि यहीँ क्रुस छैन, यसरी क्रुसको चित्रहरू बनाएर राखेको हुन्छ। उता चर्चमा अगाडि अर्को ठुलो हलमा गएर चर्च क्रुस छ, कसले चाहिँ गेटमा ठुलो क्रुस झुन्डाएर राखेको हुन्छ, ठुलो ठुलो चर्चहरूको माथि माथि क्रुसहरू टाँगेको हुन्छ, क्रुसको हैन मूर्ति बनाएर राखेको हुन्छ।
के चाहिँ छ त क्रुसमा त्यस्तो शक्ति? त्यो मानिसहरूले, सबै मानिसहरूले क्रुसलाई विश्वास गर्छन् अनि क्रुसमा घमण्ड गर्छन्। मान्छेले जानेर र नजानेर क्रुस चाहिँ एउटा क्रिस्चियनहरूको चिन्ह हो भन्ने कुरामा विश्वास गर्दछ। क्रुस चाहिँ एउटा यस्तो काठ, तेर्सो काठ, ठाडो पारेको काठ उहाँले तेर्सो पार्छ, दुईवटा काठको टुक्रा मात्रै हो क्रुस चाहिँ। क्रुस चाहिँ काठको त्यो दुईवटा टुक्रा मात्रै होइन प्रियहरू, क्रुस चाहिँ परमेश्वरले मानव जातिको लागि देखाउनु भएको एउटा प्रेम हो। क्रुस चाहिँ परमेश्वरले मानव जातिको लागि देखाउनु भएको एउटा अद्भुत प्रेम हो। क्रुस चाहिँ क्रिस्चियन जीवनहरूको, क्रिस्चियन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरूको मुख्य केन्द्रबिन्दु चाहिँ क्रुस हो। येशू ख्रीष्टलाई विश्वास गर्ने सबै मानिसहरूको मुख्य केन्द्रबिन्दु चाहिँ क्रुस हो। त्यसै कारणले गर्दा मानिसहरूले क्रुसलाई, क्रुसको चिन्हलाई चाहिँ क्रिस्चियनहरूको चिन्ह भनेर भन्छ। क्रुसलाई चाहिँ क्रिस्चियनहरूलाई देखाउने एउटा, क्रिस्चियनहरूलाई परिचय गराउने एउटा चिन्हको रूपमा क्रुसलाई मान्दछ। विभिन्न क्रिस्चियन समुदायहरूले क्रुसलाई विभिन्न तरिकाले विश्वास गर्दछ। क्याथोलिकहरूले, अर्थोडक्सहरूले, विभिन्न होइन लुथरनहरूले आफ्नो शरीरमा चाहिँ क्रुस हुनुपर्छ भनेर होइन, यस्तो पिता पुत्र पवित्र आत्मा होइन, येशू क्रुस, क्रुसको सिम्बोलहरू यसरी गर्छ। जे कुरो गर्नु पनि प्रार्थना गर्दा नि यस्तो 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 होइन, जति बेला नि यस्तो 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 क्रुसको चिन्ह उसको शरीरमा देखाउँदछ। विभिन्न मानिसहरूले, विभिन्न क्रिस्चियन समुदायहरूले क्रुसलाई विभिन्न तरिकाले देखाए पनि संसारभरिमा रहेका क्रिस्चियनहरूको एउटै साझा चाहिँ क्रुस हो। कति मानिसहरूले पितालाई मात्र विश्वास गर्छन् क्रिस्चियन समुदायले, कतिले मरियमलाई विश्वास गर्छन् होइन, कतिले परमेश्वरलाई मात्रै विश्वास गर्छन्, कसैले पवित्र आत्मालाई मात्रै विश्वास गर्छन्, कसैले पुत्र परमेश्वरलाई मात्रै विश्वास गर्छन्। तर संसारभरि भएका क्रिस्चियन, सबै क्रिस्चियन समुदायले विश्वास गर्ने एउटै कुरा चाहिँ हो क्रुस। त्यो चाहिँ येशू ख्रीष्टको क्रुसको त्यो बलिदान, त्यो येशू ख्रीष्टको त्यो क्रुसमा बगाउनु भएको त्यो रगत अनि संसारका सबै मानिसहरूको पाप क्षमाको लागि संसारमा आउनु भएर आफ्नो प्राणलाई त्याग्नु भएको त्यो क्रुसको पीडा संसारका सबै क्रिस्चियनहरूले विश्वास गर्छन्। संसार भएका सबै क्रिस्चियन समुदायको साझा केन्द्र चाहिँ क्रुस हो। सबै क्रिस्चियनहरूको लागि क्रुस चाहिँ मानिसहरूको पापको निम्ति येशूको मृत्यु र बलिदानको मुख्य चिन्ह हो भनेर मर्कुसको पुस्तकले यही बताउँछ। क्रुस चाहिँ हाम्रो पुरानो पापी स्वभावहरूको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभएको भन्ने कुराको चिन्ह देखाउँछ। रोमीको पुस्तकले यही कुरो बताउँछ, 6:6 हेऱ्यौँ भने क्रुस चाहिँ हाम्रो पुरानो स्वभावहरूको लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो, अब चाहिँ हामी नयाँ भएका छौँ भन्ने कुराको चिन्ह हो। क्रुस चाहिँ क्रिस्चियनहरूको महिमाको चिन्ह हो, किनभने यदि हामी ख्रीष्टसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुन्छौँ भन्ने कुराको एउटा चिन्ह हो। क्रुस चाहिँ क्रिस्चियन समुदायहरूको, क्रिस्चियन विश्वास गर्नेहरूको लागि उहाँले दुःख भोग्नुभयो हाम्रो लागि भन्ने कुराको चिन्ह हो र उहाँसँगै हामी फेरि पनि महिमित हुनुहुन्छ, उहाँ चिहानमा गाडिनुभयो, उहाँबाट बौरी उठ्नुभयो भन्ने कुराको चिन्ह हो। हामी रोमी शासकहरूको विषयमा हेऱ्यौँ भने रोमी त्यति बेला येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने बेलामा रोमीहरूले चाहिँ इजरायलमा र थुप्रै संसारका थुप्रै देशहरूमा शासन गरिराखेका थिए। अनि रोमीहरूले इजरायलमा शासन गरेको कारणले गर्दा त्यहाँनिर रोमीहरूले उनीहरूलाई इजरायलका मानिसहरूलाई र अरू थुप्रै अपराध गर्ने मानिसहरूलाई, जोहरूले चाहिँ अपराध गर्छन्, रोमी आफ्नै नागरिक भए तापनि अथवा अरू देशका नागरिक भए तापनि उनीहरूले दण्ड दिने, सजाय दिने तरिकाहरू चाहिँ विभिन्न तरिकाको हुन्थ्यो। साना अपराध गरेको छ, कसैले साना चोरीहरू मात्रै गरेको छ भने तिनीहरूलाई चाहिँ दासको रूपमा पक्रेर दासको रूपमा लगाउने चलन हुन्थ्यो रोमीहरूले। अनि आगोको त्यो तातो फलामले शरीरमा डाम्ने चलन हुन्थ्यो। दण्ड दिने रोमीहरूले अपराधीहरूलाई दण्ड दिने चलन चाहिँ। अनि कोर्राहरू लगाएर छोडिदिने चलन हुन्थ्यो। कसैले पाप गर्यो, कसैले नराम्रो काम गर्यो भने, चोरी गर्यो अथवा केही गर्यो भने चाहिँ सानो अपराधहरूमा चाहिँ उनीहरूले कोर्रा लगाएर छोडिदिन्थे अनि फलामले, तातो फलामले डामेर छोडिदिन्थे अनि कसैलाई चाहिँ दासको रूपमा बेचिदिन्थे। हेर्नुहोस्, येशू ख्रीष्ट आफैलाई पनि कोर्राको चोट लगाएको हामी पाउँछौँ, बाँधेर होइन कोर्रा लगाएको हामी पाउँछौँ। किनभने यहाँ हेऱ्यो भने जब बडा हाकिम त्यति बेलाका इजरायलमा चाहिँ विभिन्न रोमीहरूले विभिन्न आफ्नो आफ्नो प्रदेशहरूमा चाहिँ बडा हाकिमहरू राख्ने चलन हुन्थ्यो। त्यति बेलाका इजरायलका बडा हाकिम पिलातसले चाहिँ जब येशू ख्रीष्टलाई यहुदीहरूले, यहुदीका लिडरहरूले पक्रेर लिएर आए पिलातस कहाँ, अनि उसले चाहिँ केही पनि दोष देखाएन। अनि उसले धेरै दोष, उसले थोरै केही कुरो थुप्रो ठुलो पाप नगरेको, ठुलो अपराध नगरेको नदेखेको कारणले गर्दा कोर्राको चोट लगाएर छोडिदिने विचार गरेको हामी पाउँछौँ पिलातसले येशू ख्रीष्टलाई। अनि मध्यम खालको अपराध गर्नेहरूलाई चाहिँ त्यस्तो दण्ड दिने फरक चलन हुन्थ्यो। तिनीहरूलाई चाहिँ ठुलो ठुलो निर्माणको कामहरूमा लगाउने काम चलन हुन्थ्यो, प्रचलन हुन्थ्यो। तिनीहरूले जहाँ चाहिँ ठुलो ठुलो भवनहरू निर्माण गर्थे, ठुलो ठुलो उनीहरूको दरबारहरू बनाउनु पर्ने, ठुलो ठुलो अनि कन्स्ट्रक्सनको कामहरूमा चाहिँ एउटा एकदम जोखिमपूर्ण कामहरूमा चाहिँ त्यस्ता अपराध गर्ने मानिसलाई लगाउने चलन हुन्थ्यो। अनि कतिहरूलाई चाहिँ उनीहरूको सहरबाट निकालेर पठाउने चलन हुन्थ्यो, अर्को देशमा देश निकाला गर्ने चलन हुन्थ्यो, जसले चाहिँ मध्यम खालको अपराधहरू गरेको छ। अनि जसले चाहिँ ठुलो खालको अपराध गरेको छ तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिने चलन हुन्थ्यो। अनि मृत्युदण्ड पनि विभिन्न तरिकाले रोमीहरूले ती अपराधीहरूलाई विभिन्न तरिकाले मृत्युदण्ड दिन्थ्यो, जसलाई चाहिँ टाउको काट्ने चलन हुन्थ्यो, हैन, तरबारले सट्टै टाउको काटेर मृत्युदण्ड दिने चलन हुन्थ्यो। त्यो चाहिँ रोमी नागरिक, जो चाहिँ रोमी नागरिक छ त्यसले चाहिँ ठुलो अपराध गरेको छ भने तिनीहरूलाई चाहिँ टाउको काटेर मृत्युदण्ड दिने चलन हुन्थ्यो। त्यो चाहिँ चट्ट काटिदियो, धेरै पीडा नहुने। र त्यसै कारणले गर्दा पावल पनि रोमी नागरिक थिए र धेरै विद्वानहरूले भन्छ पावललाई पनि टाउको काटेर मारिदिए भनेर भन्छ, रोमी नागरिक भएको कारणले गर्दा धेरै पीडा नदिकन मार्ने चलन, मृत्युदण्ड। त्यो आफ्नो नागरिकहरूलाई चाहिँ धेरै पीडा नदिकन सट्ट टाउको काटेर मारिदिने चलन हुन्थ्यो। अनि जोहरू चाहिँ अनागरिकहरू थिए, अरोमीहरू थिए, जो चाहिँ यहुदीहरू थिए, इजरायलीहरू थिए र रोमी नागरिकभन्दा बाहेकका अरू जोहरू थिए, यहुदीहरूले पनि रोमी नागरिकको लिन पाउँथे त्यति बेला। जस्तै पावल पनि यहुदी थिए, उसले रोमी नागरिक थियो उसँग, किनभने नेपालीहरूले अस्ट्रेलियन सिटिजनसिप लिएको जस्तै हो, होइन? यहुदीहरूले पनि यहीँ जन्मेकाहरूले, यहाँकै मानिसहरूले त अस्ट्रेलिया यहाँको सिटिजन पाउँछ भने जोहरू त्यति बेलाका होइन पढे लेखेका विद्वान मानिसहरूले पनि रोमीहरूले आफ्नो सिटिजन दिने चलन हुन्थ्यो। रोमीको पावलको पनि टाउको काटेर यसरी मारेका थिए आफ्नै नागरिक भएको कारणले गर्दा। जो चाहिँ अरोमी थिए, अरोमी नागरिक थिए, अन्य रोमी नागरिक, उनीहरूलाई चाहिँ एकदम क्रूर यातना दिएर मार्ने चलन हुन्थ्यो। पीडादायी, एकदम पीडादायी कष्ट दिएर मार्ने चलन हुन्थ्यो। उनीहरूलाई चाहिँ हात खुट्टा बाँधेर आगोमा लगाइदिने चलन हुन्थ्यो, होइन? जिउँदै आगो लगाएर मार्ने चलन, तडपाई तडपाई मार्ने। अनि सिंहको खोरहरूमा, एउटा हिंसक जनावरहरूमा को लागि आक्रमण गरेर मार्ने चलन हुन्थ्यो। सिंहको खोरमा त्यहाँ छोडिदिने अनि त्यहाँनिर थुप्रै मान्छेहरूले बाहिरबाट हेर्ने प्रचलन, अनि त्यहाँ सिंहहरू छोडिदिने, उनीहरूलाई सिंहहरूले हिंसक जनावरहरूले आक्रमण गरेर मार्ने अनि उनीहरूसँग रमिता गरेर त्यसको रमाइलो लिने चलन हुन्थ्यो, तडपाई तडपाई मार्ने। अनि अर्को चाहिँ हो पुरै शरीरको छालाहरू काट्थे उनीहरूले, शरीरको छालाहरू काटेर अनि उनीहरूलाई चाहिँ घाममा सुकाइदिने चलन हुन्थ्यो, सबै छालाहरू निकालेर त्यो तडपा पीडादायी मृत्यु दिने चलन, दण्ड दिने चलन हुन्थ्यो त्यसरी। अनि कतिजनालाई चाहिँ क्रुसमा टाँगेर मार्ने चलन पनि हुन्थ्यो। र येशू ख्रीष्टलाई पनि रोमीहरूले क्रुसमा टाँगेर मारे। क्रुसमा टाँग्दा चाहिँ प्रियहरू साह्रै पीडादायी चलन हुन्थ्यो क्रुसमा मर्नु चाहिँ। हातमा, दुवै हातमा काँटी, त्यो काँटी चाहिँ 8 देखि 14 इन्चसम्म सेन्टिमिटरसम्मको काँटी हुन्थ्यो भनेर भन्छ, यति लामो, जसले चाहिँ हातहरूलाई वारपार छेडेर अनि काठलाई छेड्थ्यो भनेर भन्थ्यो। अनि दुईटै खुट्टाहरूलाई एकै ठाउँमा राखेर अनि काँटी ठोक्ने चलन हुन्थ्यो अनि क्रुसमा टाँग्ने। अनि त्यो क्रुसमा टाँग्दा चाहिँ त्यति बेला चाहिँ क्रुसको मृत्यु चाहिँ साह्रै पीडादायी हुन्थ्यो, छिट्टै मर्दैन थियो मानिसहरू। क्रुसको मृत्यु चाहिँ कति चाहिँ 3-4 दिनसम्म, एक हप्तासम्म तडपी तडपी बस्थ्यो भनेर भन्छ, चिच्याइ चिच्याइ बस्थ्यो, कराई कराई, तिर्खा लाग्यो, पानी लाग्यो, होइन म मर्न पाएँ, छिट्टै मर्न पाएँ हुन्थ्यो भनेर।
अनि त्यो क्रुसको मृत्यु दिने बेलामा चाहिँ उनीहरूले सबैले देख्ने ठाउँमा लगेर अलि टाढो डाँडामा सबै मानिसहरूले त्यो आवत जावत गर्ने मान्छे सबैले देखोस् भनेर उनीहरूले राख्थे। अपमानमय मृत्यु थियो त्यति बेला त्यो क्रुसको मृत्यु चाहिँ। मानिसहरूले त्यो क्रुसको मृत्यु राखेको सब उनीहरूले यो कुराले क्रुसमा मानिसहरूलाई चढाउँथे कि चाहिँ चेतावनीको रूपमा, अबदेखि यो अपराध चाहिँ अरू कोही मानिसले पनि यस्तो अपराध नगरोस् भन्ने कुरा, त्यस्तो खालको चेतावनी दिनको लागि मानिसहरूलाई त्यो विषयमा चाहिँ यो मान्छेले यस्तो अपराध गरेको छ, अरू कसैले पनि यस्तो अपराध नगरोस् भन्ने कुराको चेतावनी दिनको लागि तिनीहरूले क्रुसमा टाँग्थे मानिसहरूले। अनि मानिसहरूले चाहिँ गिल्लाहरू गर्थे, थुक्थे, अनि तँ चाहिँ यस्तो होस् उस्तो होस्, तैँले यस्तो चोरी गरिस्, यस्तो पाप यस्तो अपराध गरिस् भनेर मानिसहरूले। अनि येशू ख्रीष्टलाई पनि त्यही क्रुसमा टाँगेका हामी पाउँछौँ, जो चाहिँ धार्मिक अपराधहरू गर्थे अनि जो चाहिँ ठुलो अपराधहरू गर्थे, जो चाहिँ अरोमीहरू थिए, उनीहरूलाई चाहिँ क्रुसमा टाँगेर मृत्यु दिने चलन हुन्थ्यो। अनि क्रुसमा टाँग्दा चाहिँ हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने पाउँछौँ 27:40 येशू ख्रीष्ट जब क्रुसमा थिए, क्रुसमा टाँगिएको थिए, धेरै मानिसले अपमान गरे येशू ख्रीष्टलाई, तँ चाहिँ परमेश्वरको पुत्र हुनेछ, ओर्लेर आइज भनेर गिल्ला गरे। यहुदीहरूको राजा होस् भनेको नि त्यहाँनिर चाहिँ होइन टाँगेको थियो यहाँनिर माथि बोर्ड, यहुदीहरूको राजा होस् भने निस्केर आइज भन्ने कुराहरू गाली गरे, अपमान गरे, मानिसहरूले थुके येशू ख्रीष्टलाई पनि क्रुसमा टाँग्दा प्रिय। अनि क्रुसमा टाँग्न जाने जो मानिस जाँदैछ उसले चाहिँ क्रुस बोकेरै जानु पर्थ्यो। त्यो सहरबाट आफ्नो क्रुस चाहिँ आफै बोकेर जुन डाँडामा लैजान्थ्यो त्यो टाँग्नको लागि त्यहाँसम्म आफैले त्यो क्रुस बोकेर जानुपर्ने हुन्थ्यो, त्यो काठ, क्रुसको काठ। र येशू ख्रीष्टले पनि आफ्नो क्रुस आफै बोकेर जानुभयो र बिचमा पुगेपछि येशू ख्रीष्टले लाई सहयोग गर्ने अरू मानिसहरूले पनि बोकेर लगेका हामी पाउँछौँ। अनि हातहरूमा काँटी ठोक्थे अनि घन्टौँसम्म त्यो पीडादायी त्यो कष्ट हुन्थ्यो, क्रुसको पीडा, त्यो वेदना। अनि हामी पाउँछौँ तर येशू ख्रीष्टको त्यो क्रुसको पीडा चाहिँ हामी येशू ख्रीष्टले चाहिँ बिहानको 9 बजेतिर येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो भने अनि बेलुकीको 3 बजेतिर येशू ख्रीष्ट चाहिँ क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, 6 घन्टा। किनभने येशू ख्रीष्टलाई त्योभन्दा अगाडि थुप्रै पीडाहरू दिइसकेको थियो, उनीहरूले कोर्राको चोट लगाएको थियो, मानिसहरूले कुटेका थिए, लडाएका थिए, मानिसहरूले होइन थिचिएका थिए। त्यस कारण धेरै समयसम्म येशू ख्रीष्ट आफ्नो क्रुसमा रहनु भएन। नत्र त्यहाँ मानिसहरूले हेऱ्यो भने क्रुसको मृत्यु चाहिँ थुप्रै धेरै समयसम्म हुन्थ्यो। रोमीहरूले मात्रै होइन, पछि आएर हेऱ्यो भने जापानमा पनि क्रुसमा टाँगेर मार्ने चलन हुन्थ्यो, भियतनाममा पनि ठ्याक्कै यस्तै क्रुसमा होइन तर कुनै रुखमा लगेर यसरी टाँगिदिने। जापानको युद्धमा पनि थुप्रै मानिसहरूले जापानिजहरूलाई यसरी क्रुसमा टाँगेर मारिदिएको चलन थियो। त्यो पीडादायी मृत्यु, त्यो कष्टदायी मृत्यु, तडपी तडपी मानिसहरूले मार्ने मृत्यु। किन चाहिँ रोमीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगे त भनेर हेऱ्यो भने चाहिँ त्यति बेला अघि नै मैले भने इजरायलीमा रोमीहरूको शासक थिए पिलातस। पिलातसले येशू ख्रीष्टलाई कुनै पनि दोष देखाएन, कोर्रा लगाएर छोडिदिने योजना गरेका थिए। तर यहुदीहरूले हामी पाउँछौँ, यहुदी र यहुदीका नेतृत्व गर्ने लिडरहरूले चाहिँ येशू ख्रीष्टलाई क्रुसमै टाँग्नुपर्छ, यसले चाहिँ हाम्रो राजा हो, यहुदीहरूको राजा हो भन्ने भनिराखेको छ, यसलाई चाहिँ क्रुसमा टाँग्नै पर्छ भन्ने कुराको त्यो दबाब पिलातसले सहन सकेन। अनि पिलातसले चाहिँ हामी लुकाको पुस्तकमा हेऱ्यो भने पाउँछौँ 23मा, यूहन्नाको पुस्तक 19मा हेऱ्यो भने त्यही कुरा पाउँछौँ। अनि पिलातसले चाहिँ आफ्नो हातहरू धोए भनेर भन्छ, यसको दोष चाहिँ मलाई नलागोस् भनेर उसले हातहरू धोएर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँग्नको लागि त्यो यहुदीहरूलाई सुम्पिदिए भनेर भन्छ। अनि येशू ख्रीष्टलाई चाहिँ दुई अपराधीहरूको बिचमा क्रुसमा टाँगिदिए। दुईजना अपराधीहरू वरि अगाडि पछाडि थिए, यता र यता, अनि येशू ख्रीष्टलाई चाहिँ बिचमा क्रुसमा टाँगिदिए। अनि पाउँछौँ येशू ख्रीष्टलाई तिर्खा लाग्यो भनेर भनेको पाउँछौँ यूहन्नाको पुस्तकमा 19मा हेऱ्यो भने। अनि उनीहरूले सिर्का लगाइदिए, खुवाइदिए। अनि भालाहरू उनीहरूले येशू ख्रीष्टको कोखाहरूमा रोपे। जब जुन चाहिँ क्रुसमा टाँगेको मान्छेहरू चाहिँ नि जबसम्म मर्दै, जब धेरै चिच्याउँछ उनीहरू, दुख्यो दुख्यो भनेर चिच्याउँछ अनि कराउँछ, धेरै हल्ला गऱ्यो भने चाहिँ उनीहरू लगेर भालाले रोपिदिने चलन हुन्थ्यो, छिटै मरोस् भनेर। अनि लगेर खुट्टा भाँचिदिने, होइन, काठहरूले हानेर मुङ्ग्राहरूले हानेर उनीहरूको खुट्टा भाँचिदिने चलन हुन्थ्यो, अझै पीडा होस् अनि छिटै मरोस् भनेर। तर येशू ख्रीष्टलाई चाहिँ सिपाहीहरू गएर जब येशू ख्रीष्टलाई खुट्टाहरू भाँच्न खोजेका थिए, तर येशू ख्रीष्ट चाहिँ मरिसक्नु भएको थियो भनेर भन्छ। प्रियहरू, येशू ख्रीष्ट संसारको सबै मानिसहरूको लागि क्रुसमा त्यो बलिदान हुनुभयो। उहाँले रगत बगाउनु भयो, हात पाउमा काँटी ठोक्नुभयो। यी सबै कुरा हेऱ्यो भने रोमीहरूले येशू ख्रीष्टले अपराध गरेको कारणले गर्दा, यहुदीहरूले येशू ख्रीष्ट अपराध गरेको कारणले गर्दा येशू ख्रीष्टलाई त्यो दण्ड दियो भन्ने जस्तो लाग्छ, तर होइन। यी सबै कुराहरू चाहिँ परमेश्वरको योजना थियो। प्रियहरू, रोमीहरूले येशू ख्रीष्टले अपराध गर्ने कारणले दण्ड दिएको होइन। यहुदीहरूलाई म राजा हुँ भन्ने कुरा येशू ख्रीष्टले देखाएको कारणले गर्दा दण्ड दिएको होइन। यी सबै कुरा चाहिँ परमेश्वरको योजना थियो, मानव जातिको लागि, मानव जातिको सबै संसारमा रहेका मानिसहरूको पाप क्षमाको लागि परमेश्वरले पहिला नै योजना गर्नुभएको थियो। हामी यशैयाको पुस्तकमा हेऱ्यौँ भने त्यही कुरो बताउँछ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि सयौँ वर्ष अगाडि यशैया अगमवक्ताले अगमवाणी गरेका थिए। 50:53 हेऱ्यो भने 4देखि 11सम्म, निश्चय नै उहाँले हाम्रा निर्बलताको निम्ति बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परिएको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छिडियो, हाम्रा अधर्महरूको निम्ति पेलियो, हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, क्रुसको कोराको चोटहरूले हामी निको भयौँ भनेर भन्छ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै येशू ख्रीष्टको क्रुसको त्यो पीडाहरू, क्रुसको त्यो वेदनाहरू क्रुसमा टाँगिनेछ भन्ने कुराहरू भनेको हामी पाउँछौँ। भजन सङ्ग्रहको पुस्तकले यही कुरो बताउँछ। 22मा हेऱ्यो भने 14देखि 15-16मा, म त पानीले पानी झैँ पोखिएको छु, मेरा सारा हड्डीहरू जोर्नीहरू फुस्केका छन्, मेरो मुटु मौन झैँ भइसकेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ भनेर भन्छ। अनि प्रेरितको पुस्तकले यही कुरो बताउँछ। 2मा हेऱ्यो भने परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउनु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँले क्रुसमा टाँगेर मार्नुभयो भनेर भन्छ। येशू ख्रीष्ट चाहिँ त्यो क्रुसको त्यो बलिदान चाहिँ त्यत्तिकै थिएन, अरू अपराधीहरूको जस्तो थिएन प्रियहरू। त्यो येशू ख्रीष्टको त्यो क्रुसको बलिदान चाहिँ पहिला नै योजना गरिएको थियो। पहिला नै येशू ख्रीष्टको क्रुसको बलिदान चाहिँ यस्तो हुनेछ भन्ने कुरा पहिला नै भविष्यवाणी गरिसकेको थिए। त्यसै अनुसार येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यो क्रुसको बलिदानमा चाहिँ शक्ति छ। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको त्यो रगत अनि उहाँले संसारका मानिसहरूको लागि उठाइलाउनु भएको त्यो क्रुसको पीडामा चाहिँ त्यो शक्ति छ। आज हामी चारवटा कुरा हेर्छौँ, के चाहिँ शक्ति छ त त्यो क्रुसमा भनेर म तपाईँहरूलाई छिटै सकाउँछु। पहिलो कुरा चाहिँ हो, क्रुसको शक्तिले परमेश्वरको प्रेम र बलिदानलाई देखाउँदछ। क्रुसमा चाहिँ शक्ति छ। त्यो शक्तिले यही कुरो देखाउँछ कि संसारका सबै मानिसहरूको लागि परमेश्वरले कति धेरै प्रेम गर्नुभयो भन्ने कुराहरू त्यहाँ देखाउँदछ। यूहन्नाको पुस्तकले यही कुरो बताउँछ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई दिनुभयो भन्ने कुरा। परमेश्वरले आफ्नो पुत्रलाई संसारका सबै मानिसहरूको पापको उठाइ लैजानको लागि, त्यो ज्याला तिरिदिनको लागि क्रुसमा बलिदान हुनलाई पठाउनु भयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो प्रियहरू। त्यो क्रुसको शक्ति चाहिँ त्यो परमेश्वरको प्रेम देखाउनको लागि हो। परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउनलाई। क्रुसको सुसमाचारको मुख्य उद्देश्य नै मानव जातिलाई परमेश्वरले गर्नुभएको प्रेम हो। तपाईँले मैले गर्ने सुसमाचारको मुख्य उद्देश्य नै परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा देखाउने हो। त्यो क्रुसको बलिदान र प्रेम बिना कोहीले पनि परमेश्वरको उपस्थितिमा जान सक्दैन। परमेश्वरको येशू ख्रीष्टको त्यो क्रुसको प्रेम र त्यो क्रुसको बलिदान बिना तपाईँ र म परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ प्रिय। येशू ख्रीष्टले तपाईँ र मेराको लागि सब सधैँको लागि त्यो क्रुसको बलिदानद्वारा तपाईँ र मेरो पापलाई क्षमा गरिदिनु भयो। आज त्यसै कारणले गर्दा तपाईँ र म सिधै उहाँको परमेश्वरको उपस्थितिमा जान सक्छौँ।
अनि परमेश्वरलाई हामी आफ्नो पिता भनिकन पुकार गर्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनिदिनुहुन्छ अनि त्यो उहाँले तपाईँ र मेरो प्रार्थनाको जवाब दिनुहुन्छ। क्रुसको त्यो प्रेम अनि त्यो क्रुसको बलिदान चाहिँ जुन शक्ति छ त्यो चाहिँ संसारका कुनै पनि कुराहरूमा छैन। त्यो क्रुसको बलिदानमा जुन शक्ति छ त्यो संसारका कुनै पनि थोकले दिन सक्दैन, त्यो चाहिँ कहीँ पनि पाउन सक्दैन। कुनै पनि रुपैयाँ पैसाले, धन सम्पत्तिले, तपाईँ र मेरो ज्ञान र बुद्धिले, तपाईँ र मेरो मान इज्जत, तपाईँले मलाई जतिसुकै गरे पनि त्यो क्रुसको प्रेम, त्यो क्रुसको बलिदान चाहिँ तपाईँ र मैले ती सबै कुराहरूले पाउन सक्दैन। त्यो क्रुसमा चाहिँ त्यस्तो शक्ति छ प्रियहरू। गलातीको पुस्तकले यही कुरो बताउँछ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामा म घमण्ड गर्न सक्दिनँ भनेर पावलले भन्छ। रोमीको पुस्तकले यही कुरो बताउँछ 5:8 हेऱ्यो भने, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी सधैँ उहाँ हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो भनेर भन्छ। रोमीको 8ले नि यही कुरो बताउँछ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूका शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनेर भन्छ। संसारका कुनै पनि थोकले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। त्यो क्रुसमा चाहिँ त्यो शक्ति छ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई देखाउनु भएको त्यो प्रेम, उहाँले तपाईँ र मलाई देखाउनु भएको त्यो बलिदान, त्यस कारणले गर्दा त्यो प्रेमद्वारा, त्यो क्रुसद्वारा चाहिँ तपाईँ र हामी परमेश्वर कहाँ जान सक्छौँ, परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। प्रियहरू, तपाईँ र म जब हामी येशूको क्रुसमा आउँदछौँ, जब उहाँको क्रुसको फेदीमा आउँदछौँ, अनि तपाईँ र मलाई उहाँले त्यो जवाफ दिनुहुँदछ। दोस्रो कुरा चाहिँ हो, क्रुसको शक्तिमा पापबाटको छुटकारा छ, पापबाटको मुक्ति छ, पापबाटको उद्धार छ। त्यो चाहिँ क्रुसको शक्तिमा मात्रै सम्भव छ। तपाईँ र मेरो पापबाटको छुटकारा, पापबाटको क्षमा, अनि पापबाटको त्यो मुक्ति चाहिँ त्यो क्रुसमा मात्रै छ। अरू कुनै पनि थोकमा छैन। संसारका कुनै पनि थोकले त्यो पापबाटको छुटकारा, पापबाटको मुक्ति, पापबाटको उद्धार दिन सक्दैन। त्यो चाहिँ कलवरी क्रुसमा मात्रै सम्भव छ। जब जब हामी क्रुसको फेदीमा जान्छौँ अनि हाम्रो पापहरू, जब अपराधहरूलाई हामी मानिलिन्छौँ अनि हाम्रो पापहरू चाहिँ क्रुसको फेदीमा ल्याउँदछौँ अनि हामी त्यहाँ पश्चाताप गर्छौँ, परमेश्वरले तपाईँ मेरो पापबाट छुटकारा दिनुहुन्छ। तपाईँ र मेरो पाप चाहिँ जस्तो सुकै भए पनि उहाँले तपाईँ र मलाई चाहिँ ती पापबाट विजय दिनुहुन्छ अनि ती सबै पापबाट उहाँले हामीलाई स्वतन्त्र गराउनुहुन्छ। किनभने येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो सबै पापहरूको ज्याला त्यो क्रुसमा सदाको लागि बलिदान लिनुभयो। प्रेरितको पुस्तकले यही कुरो बताउँछ। प्रेरितको 4:22 हेऱ्यो भने अरू कसैमा मुक्ति छैन, किन हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको कुनै पनि अर्को यस्तो नाम दिएको छैन, त्यो चाहिँ येशू बाहेक। येशू बाहेक अरू कुनै पनि संसारमा त्यस्तो नाम छैन। प्रियहरू, कलस्सीको पुस्तकले यही कुरो बताउँछ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतना मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराधहरू क्षमा गरिदिएर उहाँ चाहिँ क्रुसमा त्यो बलिदान हुनुभयो भनेर भन्छ। हाम्रो अपराधहरू मेटिदिनको लागि त्यो चाहिँ येशू ख्रीष्टले मात्रै सम्भव छ। त्यो क्रुसमा मात्रै सम्भव छ। येशू ख्रीष्ट जबसँग टाँगे, लुकाको पुस्तकमा हेऱ्यो भने जब येशू ख्रीष्टसँग दुईजना अपराधीहरूलाई पनि टाँगेका थिए, हामी भन्छ, एउटाले भन्छ, येशू ख्रीष्ट तपाईँ जब उचालेर जानुहुन्छ हामीलाई पनि उठाउनुहोस् भनेर भन्छ। अनि येशू ख्रीष्टले त्यति बेला दुईजना त्यो उनीहरूको बिचमा विवाद भइराखेको बेलामा येशू ख्रीष्टले त्यति नै बेला भन्नुहुन्छ, साँच्चै तिमीहरू मसँगै स्वर्गलोकमा हुनेछौ भनेर। तुरुन्तै अपराधीहरूले के भने, साँच्चै तपाईँ उठ्नुहुँदा हामीलाई पनि उठाउनुहोस् भनेर भने। अनि येशू ख्रीष्टले तुरुन्तै भन्नुभयो, तिमीहरू चाहिँ मसँगै स्वर्गलोकमा हुनेछौ। र जो परमेश्वरको उपस्थितिमा आउँदछ उहाँले सबै पाप र अपराधहरूलाई मेटिदिनुहुन्छ अनि हामीलाई स्वतन्त्र गर्नुहुन्छ, तुरुन्तै क्षमा दिनुहुन्छ। येशूमा मात्रै त्यो क्षमा छ, त्यो क्रुसमा मात्रै त्यो सम्भव छ। पहिलो कोरिन्थीको पुस्तकले यही कुरो बताउँछ, तिमीहरूको मोल तिरेर तिमीहरू चाहिँ किनिएका छौ भनेर।
येशू ख्रीष्टले त्यो क्रुसको बलिदानद्वारा तपाईँ र मेरो मोल तिरेर उहाँले हामीलाई छुट्याउनु भएको छ। उहाँ हाम्रा अपराधहरूको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, क्रुसमा मरिनुभयो अनि क्रुसमा त्यो रगत बगाउनु भयो। त्यो क्रुसमा चाहिँ त्यो शक्ति छ तपाईँ मेरो पाप क्षमा। तपाईँ मैले जुनसुकै अपराध गरोस्, तपाईँ मैले जुनसुकै पाप गरोस्, त्यो चाहिँ क्रुसमा क्षमा छ। त्यो क्रुसमा क्षमा छ। जब तपाईँ र म फर्केर क्रुसमा आउँदछौँ भने उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ। तेस्रो कुरा चाहिँ हो, क्रुसको शक्तिमा चङ्गाई र शैतानबाटको छुटकारा छ। येशूमा चाहिँ त्यो क्रुसमा चाहिँ विजय छ। येशूमा मात्रै, त्यो क्रुसमा मात्रै विजय छ प्रियहरू। येशू ख्रीष्टको त्यो क्रुसमा पाप क्षमा मात्रै होइन, त्यहाँ चाहिँ तपाईँ र ममा विजय छ। शैतानमाथिको विजय, तपाईँ र मेरो शारीरिक, मानसिक, आत्मिक रोगहरूमाथिको विजय चाहिँ त्यो येशूमा मात्रै छ। हामी रोमी शासकको विषयमा हेऱ्यौँ भने यही कुरो पाउँछौँ। जब रोमी शासक, जब येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, चिहानमा गाडिनुभयो, बौरी उठ्नुभयो अनि स्वर्ग उचालेर जानुभयो, पवित्र आत्मा चेलाहरू कहाँ आए, उनीहरूले दिनानुदिन सङ्ख्यामा उनीहरू वृद्धि हुँदै गए। दिनानुदिन 3000 4000 मानिसहरूले येशू ख्रीष्टमा बप्तिस्मा दिए। त्यति मात्रै होइन, चेलाहरूको बिचमा सतावट आए, उनीहरू संसारभरि फैलिँदै गए। यरूशलेममा भरि त्यति धेरै क्रिस्चियनहरू वृद्धि हुँदै गएको बिचमा रोमीहरूले क्रिस्चियनहरूलाई यति धेरै सताए कि क्रिस्चियनहरू चाहिँ सुरुङभित्र बसेर बस्नु पर्यो। उनीहरूले चाहिँ आगोमा जलाइदियो, सिंहको खोरहरूमा हालिदिए, कसैलाई मारिदिए, कसैलाई के के गरिदिए। येशू ख्रीष्टका थुप्रै चेलाहरू पनि उनीहरूले शहीद बनाइदिए। अनि हामी पाउँछौँ 300 वर्षसम्म चाहिँ क्रिस्चियनहरू चाहिँ सुरुङभित्र रहे भनेर भन्छ। त्यसपछि एक दिन त्यति बेलाको रोमी शासकलाई चाहिँ परमेश्वरले दर्शन दिनुभयो भनेर भन्छ। अनि रोमी शासकले चाहिँ दर्शन पाए अनि उसले चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्न खोजे अनि उसको रोमी शासकको आमा पनि बिरामी थियो भनेर भन्छ। अनि उसले थुप्रै कुराहरू उपचार गरे तर निको भएन भनेर भन्छ। अनि उसले रोमी शासकले चाहिँ दर्शन पाए, येशू ख्रीष्टमा विश्वास गर्यो भने चाहिँ निको हुन्छ, परमेश्वरमा विश्वास गर्यो भने चाहिँ म तिमीलाई जुन देश दिन्छु, उसले लडाइँ गर्दै थिए, जुन देश दिन्छु त्यो चाहिँ विजय हुन्छ भन्ने कुरा उसले दर्शन पाए। अनि उसले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्न खोजे। अनि क्रिस्चियनहरूलाई खोजे उसले, कहाँ चाहिँ क्रिस्चियनहरू छ, म चाहिँ त्यहाँ गएर भेटाउँछु अनि येशू ख्रीष्टमा विश्वास गर्छु भनेर। तर क्रिस्चियनहरू चाहिँ सुरुङभित्र थिए, डराएका थिए। अनि थुप्रै मानिसहरूलाई सन्देश पठाए, क्रिस्चियनहरू कहाँ छ, हामी विश्वास गरौँ भनेर, तर उनीहरूले भेटाएन। अनि क्रिस्चियनहरू चाहिँ डराएका थिए, रोमी शासकको अगाडि आउन चाहँदैन थिए, आयो भने उनीहरूलाई मार्छ भन्ने डर थियो। अनि हामी पाउँछौँ कति विद्वानहरूले भन्छ त्यो चाहिँ त्यति बेलाको रोमी शासक चाहिँ घुम्दै घुम्दै येशू ख्रीष्टलाई कलवारी क्रुसमा टाँगेको ठाउँसम्म आयो भनेर भन्छ। अनि त्यहाँनिर खोजे, येशूका चिहानहरू खोजे, येशूलाई क्रुसमा टाँगेको ठाउँहरू खोजे भनेर भन्छ। अनि कति मान्छेले भन्छ चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टको त्यो क्रुसमा टाँगेको काठको टुक्राहरू भेटायो भनेर भन्छ। अनि जब उनीहरूले त्यो टुक्रा भेटाए अनि त्यो कुरामा उसले प्रभु म तपाईँमा चाहिँ विश्वास गर्छु भनेर त्यो रोमी शासकले भने, अनि उसको आमा चाहिँ त्यति नै बेला निको भयो भनेर भन्छ। अनि उसले चाहिँ परमेश्वरले उसलाई जुन देश दिन्छु भनेर भनेको थियो अनि त्यो देशमा चाहिँ उसले विजय भयो भनेर भन्छ। अनि उसले चाहिँ रोमी शासकले चाहिँ यो चलन संसारभरि फैलाए, साँच्चै परमेश्वर हुनुहुँदो रहेछ, येशू ख्रीष्ट साँचो हुनुहुँदो रहेछ। अब हामीले मान्दै आएको यो धर्म चाहिँ अबदेखि हामी त्याग्नेछौँ र सबै मेरो साम्राज्यभरि चाहिँ एउटै धर्म हुनेछ, त्यो चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने धर्म, क्रिस्चियन धर्म। उसले चाहिँ यो प्रचलन संसारभरि ल्यायो भनेर भन्छ। त्यसबीचमा थुप्रै क्रिस्चियनहरू साँचो क्रिस्चियनहरू नभएको कारणले गर्दा उनीहरूले साँचो क्रिस्चियनहरूलाई तोडफोड गरे अनि रोमन क्याथोलिकको सिस्टमहरू सुरु गरे भनेर भन्छ। साँच्चै प्रियहरू, क्रुसमा चाहिँ त्यो शक्ति छ। जसले क्रुसमा विश्वास गर्छ, जो क्रुसमा आउँदछ, त्योमा चाहिँ विजय छ प्रियहरू। रोगहरूमाथिको विजय, अन्धकारको शक्तिहरूमाथिको विजय, भूतात्माहरूमाथिको विजय, तपाईँ र मेरो चिन्ता फिक्रीहरूमाथिको विजय, त्यो चाहिँ क्रुसको फेदीमा छ, त्यो क्रुसमा छ। जब तपाईँ र म क्रुसमा आउँदछौँ, क्रुसको फेदीमा आउँछौँ, त्यहाँ चाहिँ विजय छ।
क्रुसले चाहिँ ती सबै अन्धकारको शक्तिहरूमाथिको विजय दिन्छ भनेर कलस्सीको पुस्तक 2:15 यही कुरो बताउँछ। संसारले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो भनेर भन्छ। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय पार्नुभयो भन्ने कुरा कलस्सीको पुस्तकले बताउँछ। संसारको सबै दूतहरूमाथि, अन्धकारका शक्तिहरूमाथि उहाँले चाहिँ क्रुसमा विजय लिनुभयो। आज तपाईँ र म जब क्रुसमा आउँदछौँ, क्रुसको फेदीमा आउँछौँ, आज त्यो विजय उहाँले तपाईँ र मलाई पनि दिनुहुनेछ। तपाईँ र मेरो चिन्ता फिक्रीहरूमाथिको विजय, रोगी बिरामीहरूमाथिको अवस्थाहरूमाथिको विजय, त्यो पीडा अनि कष्टहरूमाथिको विजय, तपाईँ र म चिन्ता फिक्रीहरूमाथिको विजय अनि भूतात्माहरूमाथिको विजय येशू ख्रीष्ट क्रुसमा तपाईँ र मलाई दिनुहुँदछ। जब चाहिँ भूतात्मा लागेको मानिसहरू कहाँ जब तपाईँ र म गएर प्रार्थना गर्छौँ, येशूको नाउँमा, येशूले क्रुसमा बगाउनु भएको रगतमा भनेर तपाईँ र म जब दाबी गर्छौँ, त्यहाँ चाहिँ विजय आउँदछ। येशूले चाहिँ हिब्रूको पुस्तक 2:14 यही कुरो बताउँछ, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् दियावलसलाई उहाँले नष्ट गर्नुभयो भनेर भन्छ। मृत्युको डरले आजीवन बन्धनमा भएकाहरूलाई उहाँले मुक्त गरिदिनु भयो भनेर भन्छ हिब्रूको 2:14। मृत्युको डरले आजीवन बन्धनमा भएकाहरूलाई उहाँले मुक्त गरिदिनु भयो। त उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ। त्यो विजय चाहिँ क्रुसमा छ। तपाईँ र मेरो मृत्युमाथिको विजय, उहाँ क्रुसमा मरेको मरेकै हुनु भएन, उहाँ क्रुसमाथि चिहानमा जानुभयो अनि चिहानबाट मृत्युमाथि बौरी उठ्नुभयो। यसले यही कुरो बताउँछ प्रियहरू, उहाँले मृत्युमाथि विजय लिनुभयो। त्यो मृत्युमाथिको विजय आज तपाईँ र मलाई पनि उहाँले दिनुभएको छ। तपाईँ र मैले आज मरेकाहरूबाट हामी जीवित हुनेछौँ। एक दिन उहाँसँगै हामी उठाइ लैजानेछौँ। त्यो मृत्युमाथिको विजय, तपाईँ र मेरो चिन्तामाथिको विजय, फिक्रीमाथिको विजय त्यो क्रुसमा मात्रै सम्भव छ। अर्को कुरामा हेर्छौँ, क्रुसको शक्तिले नयाँ जीवन दिँदछ। यूहन्नाको पुस्तकले 19:30 यही कुरो बताउँछ। उहाँले भन्नुभयो, जब उहाँले आफ्नो प्राण त्याग्ने बेलामा उहाँले भन्नुभयो, अब सिद्धियो, अनि उहाँले आफ्नो शिर निहुराएर आफ्नो प्राण त्याग गर्नुभयो भनेर भन्छ। अब सिद्धियो, तपाईँ र मेरो पापको, तपाईँ र मैले सहनु पर्ने कष्टहरू अबदेखि सिद्धियो, शैतानका बन्धनहरू अबदेखि सिद्धियो, तपाईँ र मेरो चिन्ता फिक्रीहरू अबदेखि सिद्धियो। अब तपाईँ र म चाहिँ नयाँ भएका छौँ। अब हामी मत्तीको पुस्तकमा हेऱ्यो भने यही कुरो पाउँछौँ, जब येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो अनि त्यहाँ चाहिँ भुइँचालो गयो भनेर भन्छ, मन्दिरका पर्दाहरू च्यातिए भनेर भन्छ, अनि चिहानमा भएकाहरू बौरी उठे भनेर भन्छ। प्रिय, अब सिद्धियो। तपाईँ र मेरो पापको ज्याला चाहिँ येशू ख्रीष्टले सदाको लागि क्रुसमा त्यो बलिदान गर्नुभयो। अब चाहिँ कुनै पनि बलिदानको आवश्यकता पर्दैन। तपाईँ र मेरो मृत्यु चाहिँ हुने छैन। अब शारीरिक मृत्यु भए पनि तपाईँ र मेरो आत्मिक मृत्यु चाहिँ हुने छैन। अब चाहिँ सिद्धियो। मृत्युको बन्धनमा रहेकाहरू अब सकियो, हामी बौरी उठिनेछौँ येशू ख्रीष्टसँगै। अब सिद्धियो तपाईँ र मेरो चिन्ता फिक्रीहरू। येशू ख्रीष्टले यही भन्नुभयो, अब चाहिँ सकियो। जब येशू ख्रीष्टमा हामीले विश्वास गर्यौँ, उहाँले हामीले चाहिँ नयाँ जन्म पायौँ। जब हामीले क्रुसमा विश्वास गर्यौँ, त्यसपछि हाम्रा सबै पापहरू उहाँले क्रुसमा त्यो बलिदान गर्नुभयो, क्रुसमा मेटिदिनु भयो, अनि हामी चाहिँ नयाँ भएका छौँ। क्रुसको शक्तिले चाहिँ हामीलाई नयाँ बनाउँदछ। गलातीको पुस्तकले यही कुरो बताउँछ 2:22, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त म जिउने होइन, ख्रीष्ट ममा जिउनु हुँदछ। जुन जीवन शरीरमा मैले अहिले जिउँदैछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदैछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। अबदेखि उसो चाहिँ ख्रीष्ट म आफै जिउने होइन, ख्रीष्ट चाहिँ ममा जिउनुहुनेछ। पावलको जीवनमा हेऱ्यो भने त्यही कुरो पाउँछौँ प्रियहरू। पावल जब येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि क्रिस्चियनहरूलाई सताउने मानिस थिए। जब उसले येशू ख्रीष्टमा विश्वास गरे उसको जीवन चाहिँ परिवर्तन भयो। उसले चाहिँ संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर्न थाले।
उसको जीवन चाहिँ नयाँ भयो। जब उसले क्रुसमा विश्वास गरे, ऊ चाहिँ नयाँ भयो। आज हामी पनि प्रियहरू, जब येशू ख्रीष्टमा हामीले विश्वास गर्यौँ, आज हामी नयाँ भएका छौँ। तपाईँ र मेरो मुख्य केन्द्रबिन्दु चाहिँ क्रुस हो। उहाँले हाम्रा सबै पापहरूलाई क्षमा गरिदिनु भएको छ। उहाँले हाम्रा सबै अधर्महरू मेटिदिनु भएको छ। उहाँले हामीलाई विजय, चङ्गाई र अनन्त जीवन दिनुभएको छ। र तीतसको पुस्तकले यही कुरो बताउँछ, तब हामी आफैले धार्मिकतामा गरेका कामहरूबाट होइन, तर उहाँले आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भनेको छ। पवित्र आत्माद्वारा आज हामी चाहिँ नवीकरण भएका छौँ। त्यसै कारण पावलले यही कुरो बताउँछ, क्रुसमा चाहिँ म अरू कुरामा होइन, क्रुसमा मात्रै घमण्ड गर्छु। क्रुसमा चाहिँ त्यो शक्ति छ जुनमा चाहिँ मैले घमण्ड गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।